नानीले त हाइलाइटमा आयो, नानीले त राम्रै गरे, तर मेरो भित्र मन चाहिँ खुसी चाहिँ भएकै छैन क्या। जेठो बाठो सन्तान भोलि अब केही होला, अब नपढेपछि उसले दुःख पाउला। अब आमाको मनले त छरछरी दुःख पाएको हेर्न त चाहँदैन नि त, देख्न चाहँदैन, बरु आफूले जस्तै दुःख पनि सहन चाहन्छ। अब हात काटेर खल्ल रतै गइरह ऊ भइरह, उनीहरूलाई केही भयो भने त भित्र मन कोपिन थालिहाल्छ क्या। आमा भन्ने कुरो चाहिँ त्यस्तो हुँदो रहेछ क्या। आमा
भनेपछि यदि यो अन्तर्वार्ता तपाईँको छोराले हेरेका छन्, 12 वर्षको छोराले हेरेका छन् भने छोरा छिट्टै घर फर्क भनेर तपाईँ यही मार्फत भन्न चाहनुहुन्छ अथवा छोरालाई केही त्यस्तो सन्देश दिन चाहनुहुन्छ?
म सब भनौँ न गाडी व्यवसाय यातायात समिति र भनौँ न ड्राइभर भाइहरूले हेर्नुभएको छ भने पनि म यति दुःखी छु कि त्यो बाबु त्यसरी गएको है, म के अनगिन्ती म भन्नै सक्दिनँ क्या। जेठो बाठो सन्तान मैले अब धेरै 3 चोटि त लिएर आएँ, तपाईँलाई कति भन्ने हो र मैले है। मेरो चाहना चाहिँ त्यो बाबुले पढेर ठुलो, मलाई केही त्यसले दिन पनि पर्दैन क्या, उसले पढेर ऊ ठुलो मान्छे बनेर ठुलो मान्छे बनेको चाहिँ म हेर्न चाहन्छु, त्यही नै भन्न चाहन्छु। र सबै अब धादिङ यातायात समितिलाई पनि म के भन्न चाहन्छु भने मेरो बाबुको नाम कमल घिमिरे हो है। अब सबैजना त्यहाँ अब के अरे ड्राइभर दाजुभाइहरूले त चिनी पनि सक्नुभयो होला। र म उहाँहरूलाई यो हेर्नुभएको छ, उ गर्नुभएको छ भने सबैजनाले बाबु तिमी जाऊ पढ भनेर सबैजनाले सम्झाइदिनु होला र घर फर्काउने माध्यम गराइदिनु होला र भन्न चाहन्छु म। हो त्यो अब पढ्न ल्याउनै सके छैन, त्यही गइरह गाडीमै, मान्दै मान्दैन।
गाडीमा कस्तो कहिलेदेखि त्यस्तो काम गरेको?
यो उसबाट साउनबाट हो, पढ्न पर्छ बाबु यताउता भन्यो, अब 3-4 दिनसम्म लिएर आइसकेँ, भाग्छ अब के गर्ने र।
भागेर कहाँ जान्छन्?
त्यही गाडीमा जाने, गाडी चला छैन।
गाडी चलाउने?
अब मैले अब त्यो साहुको नि नम्बर लिएर आएको छु, अब फोन गरेर त्यसलाई जसरी नि झिकाउने कोसिसमा चाहिँ छु म। अब पढाउनै पर्यो अहिले त, अब पढाइ बिना केही पनि अघि बढ्न सकिँदैन, अब जमाना र परिस्थिति अनुसार चल्न सक्न पर्यो। अब मैले चाहिँ उसलाई सधैँ मेरो चाहिँ आग्रह नै त्यही छ, पढ्न पर्छ बाबु पढ्न पर्छ भनेर 3 चोटि लिएर आइसकेँ, अब त्यहाँबाट त फेलै नि पारेको छैन अहिले त।
अब छोरीको भविष्य चम्किरहँदा, छोरा गाडीमा हिँडिरहँदा अथवा गाडी चलाइरहँदा त्यसले त अलिकति आमालाई खुसी हुँ कि दुखी हुँ भन्ने बेला सोच्ने अवस्था आइसक्यो होइन आमा?
म त त्यो उसले गर्दाखेरि बाबुले गर्दा म त खुसी होइन, दुखीपट्टि नै बढी छु। अब आफ्नो जेठो बाठो सन्तान है, अब त्यस्तो अब के अरे गाडीको लाइन अब त्यस्तो राम्रो नि होइन, सानो बच्चै छ, अब कतै झ्या ढोकाबाट लड्ला कि केही गर्ला कि। अब नानी हाइलाइटमा आएछ भनेदेखि सबैजनाले भनौँ न यताउता गयो नि उ गर्छन्, अब बाहिर त ए भन्छु हाँस्छु, भित्र चाहिँ मन खिन्न चाहिँ भइरहेछ मलाई, भइरहन्छ।
मन खिन्न भइरहन्छ।
जेठो बाठो सन्तान अब भनौँ न अब अलिक ठुलो हुर्किएको अब केही गर्ला भन्ने त्यसको पनि आश थियो मलाई। अब त्यसरी गइदिँदा त ल्याउनै सकेको छैन, अब ल्याउन कोसिस गर्दैछु।
अब धेरैलाई कमला परिवारको दुःखको दिन गयो भनेर भनिरहँदा, कमला घिमिरे चर्चाको उचाइमा भइरहँदा अझ कालो पाटो पनि देखियो अथवा तपाईँको छोरा गाडीमा हिँड्ने रहेछन् अथवा उनलाई उद्धार गरेर अथवा अगाडि ल्याउनको लागि कसरी अगाडि बढ्न सकिएला अथवा छोरालाई तिमी आऊ घरमै आऊ पढ भनेर त्यस्तो आमाले सम्झाउँदा पनि उनले मानेनन्?
मैले भने मानेन। अब जे भए नि मलाई भनौँ न अब एकचोटि चाहिँ स्कुलको हेड सरले पनि सम्झाउनु भएको थियो, उहाँले अब सम्झाउनु भयो। र म के भन्न चाहन्छु भने अब म चाहिँ अब एकचोटि चाहिँ सरहरूसँगै सल्लाह गरेर सरहरूलाई नै म अब एकचोटि के गर्ने होला सर, कसो गर्ने होला भनेर एकचोटि म भन्छु गएर सरहरूसँग, उहाँहरूले के सल्लाह दिनुहुन्छ। अब मैले ल्याएर नबसेको कुराहरू पनि भन्छु, अनि त्यही अनुसार अगाडि बढ्छु म।
के भन्छन् कमलाले? दाइ त्यसरी गाडीमा हिँडिरहँदा दाइ आऊ भनेर कमलाले त्यसरी भन्दैनन्?
उसले त के भन्छ नि, दाइ यसरी हिँड्यो मम्मी खाना पाएकै छैन, अनि खाना खान लायो के अरे दाइले खाना पाएकै छैन, मिठो मुख गरेर खान्थ्यो, के गरे होला भनेर उसले त खालि त्यही भन्ने चाहिँ। अनि यताउता हिँड्यो, अनि सँगै दाजुभाइ सँगै हिँड्यो, अनि यताउता हिँड्यो भने एक्लै हिँड्नुपर्ने। अनि यसो उ गरेँ, मम्मी मलाई त दादाकै याद आउँछ, के गर्ने मान्दै मान्दैन, अनि घरमा मिठो खानेकुराहरू बनायो भने नि म त दाइलाई झलक्क सम्झिहाल्छु, दाइलाई के ल्याउने होला भनेर उसले पनि धेरै पिर मानेको छ क्या भनेर।
दाइ आउन नमान्नुको कारण के होला जस्तो लाग्छ आमा, छोरा आउन नमान्नुको?
त्यो के अब त्यो के अरे उसलाई अब नपढ्न पाए हुन्छ भनेर खुसी हुने, पहिला त पढ्न पनि जाने थियो है।
अनि बिचमा त्यत्तिकै अब गाडी तलतिर खालि गाडीतिर जाने उ गर्दा गर्दै त्यो त्यहाँ मलाई चाहिँ के भन्न चाहन्छु भने यो अलिकता यो गाडी धनी अथवा यो ड्राइभर दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने उहाँले त्यस्तो सानो बच्चालाई चाहिँ पढ्न त्यो अब भनौँ न त्यसरी गाडीमा हिँडाएर बाल शोषण गरे जस्तो चाहिँ मलाई चाहिँ लाग्छ भएको कुरो।
कति वर्ष भयो हजुरको छोरा?
भर्खर 12 वर्ष त भए नि, 12 वर्ष भए, 7 कक्षा पढ्दै हो।
12 वर्ष।
उहाँले यसरी नआऊ बाबु यस्तो गर्न हुँदैन भनेर भन्न पर्ने। म अब ए बस गाडी भनौँ न गाडी त्यो बस काउन्टरमा जाँदाखेरि अब मैले अब यो त्यो टिकट काउन्टरमा दाजुलाई सोधेर यस्तो यस्तो भयो दाजु, एउटा सरसल्लाह गर्न यताउता गर्न भन्दा एउटा ड्राइभर गुरु ड्राइभरै होला उहाँ, त्यो उहाँ भाइले चाहिँ आ ड्राइभर बनेर निस्किन्छ त्यो छोडिदिनु आन्टी भन्ने कुरातिर नि लानुभयो क्या। अन्त ड्राइभर त बन्छ, उसको पढाइ चाहियो नि त, ड्राइभर त्यत्तिकै ड्राइभर त बन्दैन, पढाइ चाहियो, उमेर अवस्था हुन पर्यो। म चाहिँ के भन्न चाहन्छु भने अब यो यातायात समितिले पनि म यहाँ अब यो अब सुनेर हेरेर के अरे सहयोग गरिदिनु होला त्यो बाबुलाई भनौँ न, अब त्यो गाडीमा हिँड्न नदिनु होला, मेरो चाहिँ त्यही आग्रह छ क्या। मेरो त
छोरा भागेर गएदेखि तपाईँ चैनले सुत्न सक्नुभएको छैन, खुसी हुन सक्नुभएको छैन। हाम्रो कामना छ छोरा तपाईँको छिट्टै आउन्, कमलाले दिएको खुसी छोराले पनि दिन सकुन् भन्ने हाम्रो कामनासहित अन्तिममा तपाईँका दर्शकहरूलाई, तपाईँलाई माया गर्ने कमलाको आमा भनेर तपाईँलाई निहालिरहने दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब सबै दर्शक
उता हेरेर।
श्रोताहरूलाई चाहिँ के भन्न चाहन्छु भने देश विदेशमा रहनुभएका मेरा भाइ बहिनी दाजु दिदी सबैजनालाई, आमा बुवा जो भनौँ न नेपालको कुना काप्चामा रहेर हेर्नुभएका सबै नेपाली दाजुभाइहरूलाई म के भन्न चाहन्छु भने अहिले जसरी माया गर्नुभयो, सहयोग भनौँ न सहयोग नि अलिअलि हल्काफुल्का गर्नुभयो र अबका दिनहरूमा पनि हजुरहरूको माया र साथ र सहयोग गर्नुहुन्छ भने पूर्ण आशा राख्छु र सधैँ माया गरिदिनु होला। र अब अहिले चाहिँ राम्रो भन्ने पछि चाहिँ पछाडि कुरा काट्ने बाटो चाहिँ नगर्नु होला भन्न चाहन्छु।
हस्, तपाईँको परिवारमा कमलाले दिएको खुसी झैँ तपाईँको 12 वर्षीय छोरा आएर झन् खुसी थपियोस् भन्ने हाम्रो कामनासहित छोरालाई पनि हामी ल्याउने प्रयास गर्नेछौँ। हाम्रो पनि जति सक्छौँ हामीले पनि सहयोग पुर्याउनेछौँ। यो बाचासहित हामी बिदा हुन्छौँ। तपाईँको समय सुखद रहोस्। धेरै धेरै धन्यवाद आमा।
धन्यवाद बाबु, म अब धन्यवाद छ। र म एकचोटि फेरि भन्छु क्या, यो धादिङ यातायात समितिका दाजुभाइहरूले चाहिँ र यो गाडी धनीहरू जो हुनुहुन्छ, जो ड्राइभर दाजुभाइ हुनुहुन्छ, मेरो छोराहरू हुनुहुन्छ, उहाँले चाहिँ मेरो बाबु कमल घिमिरेलाई चाहिँ सम्झाएर मैले सकिनँ, 3 चोटिसम्म लिएर आएँ है। अब सम्झाएर उहाँहरूले जसरी नै घर फर्काउने माध्यम चाहिँ गरिदिनु होला भनी म विनम्र अनुरोध गर्दछु उहाँहरूलाई।
साँच्चैको पनि धादिङ व्यवसायी सङ्घ अथवा यो बससँग सम्बन्धित जोसुकै पनि हुनुहुन्छ, ठुला बडा मानिसदेखि लिएर सबै हुनुहुन्छ, तपाईँले यो आमाको पुकार सुनिदिनुहोस्, जसले गर्दा छोरा आउन सफल हुन्, उनको मन पनि पग्लिएर आमा भनोस् र आओस् भन्ने मनोकामनासहित हामी।
गर्दैछ अब अहिले उसले चाहिँ अब ठिकै छ, भान्जीले राम्रै गरेका छिन्। अब त्यसमा अब म अब के अरे केही सहयोग गर्छु म भान्जीलाई। अब बिदाको बेलामा दुई चारवटा गीतहरू गाएर मेरो युट्युब आफ्नै युट्युब छ त्यसमा राख्छु भनेको छ भाइले पनि। अब ठिकै छ, म नि त्यसमा खुसी नै छु।
तपाईँको सन्तान कतिवटा कमला सँगसँगै?
मेरो सन्तान त अब मैपट्टिबाट चाहिँ 3वटा, अब मेरो जेठीको चाहिँ एउटा छ, बाबु छ।
तपाईँको कमला अनि अरू दुईजना कहाँ हुनुहुन्छ?
भाइ अब दाइ चाहिँ बजारतिर गएको, अब सानो बाबु त यहीँ छ अहिले घरै छ।
दाइले बिदा हुन्छु। धेरै धेरै धन्यवाद आमा।
हवस् बाबु, अब धेरै धेरै धन्यवाद, के अरे धन्यवाद छ हजुरहरूलाई।